साडी कसरी बन्छ आज म देखाउनको लागि फ्याक्ट्रीमै आइपुगेको छु। सुरुवात कसरी हुन्छ र लगाउँदासम्म कसरी बन्छ र तपाईँ बिजनेस गर्ने सोचमा हुनुहुन्छ वा बिजनेस गर्दै आउनुभएको छ भने यो भिडियो खास हुन सक्छ। यहाँ फ्याक्ट्रीबाटै तपाईँले नेपालसम्म सामान लैजान सक्नुहुन्छ। हो दर्शकवृन्द, यति बेला म भारतको गुजरातको सुरत भन्ने सहरमा छु। सुरत भन्ने बित्तिकै काँचो कपडाको उद्गम स्थल र साडी कुर्ताको लागि प्रसिद्ध ठाउँ भनेर चिन्ने गरिन्छ। नेपालमा जति कपडा जान्छ अधिकांश साडी कुर्ताहरू यहीँबाट जाने गर्दछ, किनकि नेपालमा साडी फ्याक्ट्रीहरू छैनन्। यदि नेपालमा साडी फ्याक्ट्रीहरू भइदिएको भए थुप्रै नेपालीले रोजगार पाउँथे, विदेशिनु पर्ने थिएन। साडी कुर्ताहरू सस्तो मूल्यमा नेपालमै पाइन्थ्यो, तर फ्याक्ट्रीहरू नेपालमा छैनन् र नेपालका अधिकांश व्यापारीहरू कपडा किन्नको लागि, विशेष गरी साडी कुर्ता किन्नको लागि यो भारतको सुरतमा आउने गर्नुहुन्छ। आज साडी खास कसरी बन्छ, यसको प्रोसेसिङ के हो त्यो देखाउने छु। संयोगवश नेपाली साथीसँग भेट भएको छ र यो यत्रो ठुलो फ्याक्ट्रीमा नेपाली उहाँ मात्रै हुनुहुँदो रहेछ काम गर्ने। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो नाम राजेश देउल सर, मेरो सुदूरपश्चिम कैलाली।
घर कुन ठाउँ? सुदूरपश्चिम कैलाली। यो साडी फ्याक्ट्रीमा हजुर काम गर्नुहुन्छ।
हजुर हजुर हजुर,
नेपालमा यस्तो साडी फ्याक्ट्रीहरू छैन, यदि भएको भए तपाईँहरू पनि आउनु पर्ने थिएन, उतै काम गर्नुहुन्थ्यो होला।
छैन सर, पर्ने थिएन। हजुर हजुर सर,
आज म खास गरी साडी फ्याक्ट्री हेर्न चाहन्छु, कसरी बन्छ, यसको प्रोसेसिङ के हो, सुरुदेखि लास्टसम्म आउटपुट कसरी निस्किन्छ त्यो हेर्न चाहन्छु, देखाउनुहुन्छ?
हजुर हजुर, एकदम मजाले सर। तपाईँ हामी नेपालीहरूकै लागि राम्रो होस् भनेर चाहिँ हामी अब नेपाली जति पनि यहाँ काम गर्छौँ, तपाईँ आउनु भएको छ, खुसी लाग्यो
राजेश सर, सुरत भन्ने बित्तिकै कपडाको लागि असाध्यै प्रख्यात ठाउँ भन्छन्, अझ साडी कुर्ता त यहाँ सस्तो पनि पाइन्छ, नेपालमा अधिकांश यहीँबाट जान्छ भन्ने म सुनेको छु।
एकदम। हजुर एकदम, हजुर हजुर।
खास के हो यो?
यो कस्तो भने सर, यहाँ आफै उत्पादन हुन्छ। हेर्नुहोस्, यहाँ फ्याक्ट्रीबाट उत्पादन हुन्छ, फ्याक्ट्रीबाट बनेको सामान त सस्तो नै हुने हो। अनि त्यो तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, दर्शकबिनहरूलाई। अनि त्यही कारणले चाहिँ यहाँ एकदम सस्तो पाउँछ। अब फ्याक्ट्री यदि हाम्रो नेपालमा पनि कोही दाजुभाइ तथा दिदीबहिनीहरू बिजनेस गर्न चाहनुहुन्छ अथवा गरिराख्नु भएको छ भने उहाँले पनि यहाँबाट सस्तो लिएर मुनाफा धेरै कमाउन सक्नुहुन्छ।
सस्तो त पाइन्छ भन्ने कुरा गर्नुभयो, किनकि फ्याक्ट्रीमै आएपछि सस्तो त यसै पनि पर्ने भयो, तर नेपाल जाँदाखेरि त अब यहाँको पैसा नेपालमा त्यसै पनि बढ्ने भयो, अरू भन्सार भयो, यातायात भयो, यो पनि त छ नि,
हजुर हजुर हजुर। अब यस्तो छ सर, तपाईँले यहाँ आएर लिएर गयो भन्सारमा थोरै तिरे पनि, तर नेपालको तुलनामा धेरै सस्तो पाउँछ यहाँ, एकदम सस्तो पाउँछ अरे सर।
सस्तो पाइन्छ। ठिक छ, आज म यो साडी फ्याक्ट्री पुरा हेर्नेछु र दर्शकवृन्द तपाईँलाई पनि यो भिडियो खास हुनसक्छ, विशेष हुनसक्छ, किनकि तपाईँहरूले यसरी साडी फ्याक्ट्री देख्नुभएको छैन र आमा दिदी बहिनीहरूले हामीले लगाउने साडी कुर्ता कसरी बन्दो रहेछ त्यो हेर्न रहर सबैलाई हुनसक्छ।
हजुर हजुर,
आज त्यो हेर्नेछौँ, जाउँ।
आउनुहोस् सर, म तपाईँलाई डिजाइन देखाउँछु होइन। हाम्रो हजुर डिजाइन हुन्छ, हजुर डिजाइन हुन्छ।
सुरुमा यसको डिजाइन हुन्छ, किनकि कस्तो बुट्टा राख्ने के राख्ने भन्ने कुरा चाहिँ सुरुमा डिजाइन हुन्छ है।
हजुर, हाम्रो डिजाइनर रुमहरू।
यो सबै यो तपाईँको आफ्नै हो, यो तपाईँ
हजुर हजुर, आफ्नै एउटै कम्पनी हो यो, हाम्रै कम्पनी, हाम्रै मालिकको हो।
ओके, ठिक छ।
अनि सुरुमा चाहिँ डिजाइन फिक्स हुन्छ, यहाँ डिजाइन गर्छन्, त्यसपछि चाहिँ फ्याक्ट्रीमा जान्छ प्रिन्ट हुनलाई।
र दर्शकवृन्द, आज हामी साडी कसरी बन्छ त्यो हेर्नेछौँ। सुरुमा साडीको डिजाइन हुन्छ, कस्तो बुट्टा राख्ने, कस्तो बनाउने, त्यो सुरुमा डिजाइन गर्नु पर्यो। जस्तो एउटा घर बनाउनु पर्दा पनि ढोका कता राख्ने, कति एरियामा बनाउने, कस्तो बनाउने सब हुन्छ नि, त्यस्तै साडीको पनि डिजाइन हुन्छ।
हजुर,
जस्तो अब तपाईँ देख्न सक्नुहुन्छ पहिला यसरी
यो चाहिँ हाम्रो डिजाइनरहरू हुनुहुन्छ उहाँ। यहाँ यसरी पहिला कम्प्युटरमा डिजाइन फिक्स हुन्छ, अनि यो डिजाइन फिक्स भइसकेपछि त्यसपछि हाम्रो प्रिन्ट हुन मसिनमा जान्छ।
जस्तो अहिले यहाँ डिजाइन भइरहेछ,
हजुर, यो डिजाइन भइरहेछ। जस्तै उहाँहरू सबै आफ्नो साडीको डिजाइन अलग अलग गर्छ।
यो एउटा डिजाइन भयो है। यो यता हातले पनि डिजाइन गर्नुहुन्छ।
उहाँ चाहिँ आर्ट गरेको हो, आर्टमा पनि हजुर हातले पनि डिजाइन हुन्छ,
ओ, तपाईँ देख्न सक्नुहुन्छ यसरी हातबाट पनि स्केच बनाएर उहाँले डिजाइन साडीको बनाउनु भएको छ।
डिजाइन। हजुर,
ओ my God, हस्, thank you.
अब यो डिजाइन हुन्छ होइन, यो डिजाइन भइसकेपछि तपाईँको डिजाइन फिक्स भएर कुन कलर युज गर्ने अनि कस्तो धागो युज गर्ने, कसरी बनाउने भनेर यहीँ सबै धागोहरू युज भएर काम त्यसपछि मसिनमा सुरु हुन्छ।
ए ओके, डिजाइन भएपछि जस्तो अब त्यहाँ कस्तो फुल राखिएको छ, रातो फुल भयो भने रातो राख्नु पर्यो होइन, रातो सँगसँगै अब मानव रातोसँग पहेँलो फुल छ भने यो राख्नु पर्यो, यसरी तयार गरिन्छ
हजुर, त्यो कलर रातो, हजुर हजुर, एकदम तयार गरेर अनि यो धागो र डिजाइन सँगै माथि जान्छ, फ्याक्ट्रीमा जान्छ।
फ्याक्ट्रीमा। अब माथि जान्छौँ, ठिक छ।
हजुर, माथि जान्छ।
अब डिजाइन सँगसँगै अब हामी जाँदैछौँ फ्याक्ट्रीमा, खास साडी कसरी बन्छ, कस्ता मेसिन हुन्छन् त्यो देखाउनेछौँ।
जसरी हाम्रो एमाडोरी साडीको फ्याक्ट्री हो यो, अनि अरू थुप्रै फ्याक्ट्रीहरू पनि छन्, जस्तै साडी अनुसारको फरक फरक फ्याक्ट्री हुन्छ, जस्तै सिल्क साडी, बनारसी भन्ने कुराहरू हुन्छ, सबै हुन्छ। यो चाहिँ आउनुहोस्, यो खास चाहिँ अब फ्याक्ट्रीभित्र हामी जाँदैछौँ, यहाँभित्र छ, हेर्न सक्नुहुन्छ तपाईँ, हेर्नुहोस्, आउनुहोस्, कस्तो छ, welcome छ, तपाईँ आउनुहोस्।
ओ my God, यस्तो हुन्छ है।
हजुर हजुर, यो हेर्नुहोस्,
ओहो,
यो चाहिँ हाम्रो पुरा एम्ब्रोइडरीको फ्याक्ट्री हो।
र दर्शकवृन्द, हामी यति बेला साडी फ्याक्ट्रीमा आएका छौँ। खास गरी साडी कसरी बन्छ हामी यसको पुरै प्रोसेसिङ देखाउनेछौँ। तपाईँ हामीले लगाउने साडी कुर्ता यसरी बन्ने गर्छन्। हामी सुरुवात जस्तो सुरुमा के हुन्छ,
यो कपडा चाहिँ बाहिर बन्छ, जुन हामीले कलर बनाउने अनि कपडा सादा बनाउने बाहिर बन्छ। त्यहाँबाट यो सादा कपडा आएर त्यसपछि यहाँ मसिनमा यसरी फिट भएर अनि यो मसिनले यहाँ डिजाइन हान्छ। जस्तो यो धागा यहाँ सँगसँगै यता पनि हेर्न सक्नुहुन्छ हजुर, यहाँ यस्तो यो डिजाइन, यो डिजाइन हान्न लाग्छ हजुर।
जस्तो यो अहिले यो डिजाइनको बुट्टा हानिरहेछ है।
अनि त्यसपछि उ त्यहाँ मसिनको डिजाइन त्यहाँ फाइनल हुन्छ।
जस्तो साडीमा कस्तो बुट्टा राख्ने भन्ने यहाँ मेसिनमा पहिला फिक्स गरिएको छ र यो साडीमा यसरी बुट्टा राखिएको छ यसरी,
धागाको डिजाइन हुन्छ, जस्तो हाम्रो धागो हुन्छ नि, कोरो धागोलाई यहाँमा सिलाइ हानेर डिजाइन गर्छ अटोमेटिक प्रिन्टेड।
र यो यसरी यहाँ डिजाइन गरिएको छ।
हजुर
त्यसै गरी त थुप्रै कामहरू भइरहेको छ।
हजुर
यो सबै यो साडीको डिजाइन हो भने यतापट्टि फेरि अर्को डिजाइन गरिएको छ है।
हजुर हजुर, डिजाइन फरक फरकवाला हुन्छ, मसिन पनि हो। अनि त्यसै गरी यहाँ अब अर्को डिजाइन भइरहेछ, हेर्नुहोस्।
जस्तो अब यहाँ यो वाला जस्तो यहाँ थोरै म देखाउँछु, यतापट्टि यो वाला साडीको डिजाइन यसरी भरिएको छ। जस्तो नेपालमा यस्तो साडी थुप्रै लगाउनुहुन्छ, तर यो कसरी बन्छ भन्ने कुरा आज तपाईँ देख्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
यसरी यो मेसिनबाट यो बुट्टा भरिन्छ।
हजुर
जस्तो यो साडी नेपालमा म्याक्सिमम लगाउने गर्नुहुन्छ र यसको डिजाइन यहाँ रेडी बनाइएको छ र यसरी फेरि मेसिनमा हालेर यसको डिजाइन बनाइएको छ है।
हजुर हजुर हजुर। यो चाहिँ हेर्नुहोस्, यो डिजाइन भइसकेको छ, आधा डिजाइन सुरुवाती भइसकेको छ। अब योभन्दा अझ प्लस डिजाइन गर्नको लागि फेरि यसलाई रोकेर बनाएर फेरि यस्तै प्रिन्टेड अनुसार डिजाइन हुन्छ।
जस्तो यहाँ थुप्रै मेसिनहरू रहेछ है, जस्तो सबैमा फरक फरक साडीहरू बनिरहेका छन्।
हजुर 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 हजुर।
जस्तो अब यसपछि प्रोसेस के हो अब?
अब यसपछि प्रोसेस यो हुन्छ, हेर्नुहोस्, यहाँ धागो कटिङ हुन्छ, जुन त्यो डिजाइन हुन्छ नि, डिजाइन भएर यहाँ आउँछ। अनि यी यहाँ राखेको यी धागोहरू हुन्छ, यो जस्तो मसिनमा त धागो काट्दैन, अनि त्यसपछि यो धागोहरू जुन साडीमा हुन्छ नि एक्स्ट्रा तलको, अनि यहाँ कटिङ हुन्छ।
मेसिनबाट तयार भएको साडीलाई यहाँ यो धागो काटिन्छ।
हजुर हजुर,
यो धागो उता काटिएको हुन्न, यहाँबाट यो
हुँदैन हजुर एकदम। अनि धागो काटिँदै क्लियर हुँदै जान्छ।
ए ओके। त्यसपछि के गरिन्छ?
अनि त्यसपछि यहाँ साडीको जति मिटर अनुसार साडी हुन्छ नि, कपडा त धेरै लामो हुन्छ, अनि त्यो कपडा साडी काटिन्छ, फेरि साडी बनाइन्छ त्यहाँबाट।
यो सबै मेसिनबाट बनेको है।
हजुर, मसिनबाट। हजुर,
यस्तो फ्याक्ट्री नेपालमा भइदिएको भए कति नेपाली रोजगार पाउँथे होला, सस्तो सामान नेपालमै पाइन्थ्यो होला है।
धेरै राम्रो रोजगार पाउँथे, पाउँथ्यो हजुर,
तपाईँहरू पनि नेपालमै काम गर्नुहुन्थ्यो होला, यसरी भारत आउनु पर्ने थिएन होला है।
मजाले, अब पर्ने थिएन अब।
र धेरैलाई लाग्न सक्छ साडी कसरी बन्छ, हामी कसरी कसरी बनेको साडी लगाइरहेका छौँ भन्ने लाग्न सक्छ।
हजुर,
आज म यो साडी फ्याक्ट्री भिजिट गर्दैछु। यो एउटा मात्रै हो, थुप्रो फ्याक्ट्रीहरू छन् अरू,
धेरै यो त एम्ब्रोइडरीवाला जुन यो प्रिन्ट यो वाला डिजाइन छ नि, यो फ्याक्ट्री हो। तपाईँको अरू प्रिन्टेड साडी हुन्छन्, अनि सिल्क साडी हुन्छन्, हरेक बर्डरवाला हुन्छ। यो थुप्रै फ्याक्ट्रीहरू छ हामीसँग यहाँ, अलग अलग फ्याक्ट्रीमै अलग अलग साडी बन्छ।
थुप्रै छन्।
त्यस्तो
अनि यो मेसिनले यहाँ के गरिरहेछ?
यो मसिनले जस्तो यो डायमन्ड एड गर्नु पर्यो, डिजाइन अरू एक्स्ट्रा एड गर्नु पर्यो हजुर।
ए ओके, यो वाला चाहिँ
अनि यो मसिनले यहाँ हुन्छ, हरेक मसिन अलग अलग हुन्छ यहाँ डिजाइन गर्नलाई। अनि त्यसपछि लिएर यहाँबाट यो माथि हालेर यहाँबाट लिएर अब यो प्रिन्टेड अनुसार यहाँमा डिजाइन हुन्छ, डिजाइन अनुसार।
यहाँ यसरी, ओहो, भनेपछि यो प्रोसेस लामो रहेछ। अब यहाँबाट यो
अनि यसको डिजाइन चाहिँ पहिल्यै कम्प्युटरमा फाइनल हुन्छ।
जस्तो यो अब फाइनल भयो।
फाइनल भयो, यो फाइनल भयो एकदम।
आहा,
अब यो कपडा त धेरै लामो हुन्छ, अनि यो कपडालाई फेरि तपाईँको साडीको नापमा काटेर अनि साडी बनाइन्छ।
ए यो सबै सर लामो हुन्छ, यो यसलाई मिटरको अनुसार काटेर बनाउने।
अब धेरै लामो हुन्छ यो त। अनि मिटर अनुसार साडीको मिटर जति छ भाग, जति ब्लाउजमा कसैमा ब्लाउज आउँछ कसैमा आउँदैन, त्यो अनुसार गरेर छुट्याएर काट्ने हो।
ए हेरौँ न खै बनाउनु न यो खै।
आप सुरु कर सकते हो, देख सकते हो।
यसरी थप फेरि बुट्टाहरू हाल्ने गरिन्छ है।
हजुर।
जस्तो अब के हुन्छ अब यसपछि बजारमा जाने फाइनल भइसक्यो।
ए यसपछि हाम्रो वेयर हाउसमा जान्छ, गोदाममा जान्छ।
अच्छा,
अनि त्यहाँबाट चाहिँ हामीले मार्केटमा पठाउँछौँ। मार्केटमा हाम्रो कम्पनीको जुन मार्केट छ त्यहाँ पठाउँछौँ। अनि त्यसपछि गएर अरू मार्केटमा, अनि त्यसरी अल इन्डिया ओभर जान्छ, डेलिभरी हुन्छ। अनि पर्चेस गर्न आउनु वेयर हाउसमा।
भनेपछि अब हामी जान्छौँ वेयर हाउसमा। र दर्शकवृन्द, तपाईँलाई हामी अहिले यो फ्याक्ट्रीमा आएर सबै कुरा कसरी बन्छ देखायौँ।
अनि
अब हामी वेयर हाउसमा जानेछौँ र त्यहाँ के हुन्छ त्यो पनि देखाउनेछौँ।
यदि तपाईँलाई पनि यस्तै तपाईँ पनि आफ्नो साडीको बिजनेस गर्न चाहनुहुन्छ भने पनि हामीसँग जोडिनु होला। उहाँ सर पनि आउनु भएको छ, सरले आएर हामीसँग भिजिट गर्नुभयो, उहाँलाई पनि अब कस्तो लाग्यो उहाँलाई थाहा छ, तर हामीसँग खुसी हुनुहुन्छ। यदि तपाईँलाई पनि नेपालमा आफ्नो बिजनेस गर्नु छ साडीको, फ्याक्ट्री रेटमा लिएर जानुहोस्।
मुनाफै मुनाफा कमाउनुहोस्,
र दर्शकवृन्द, नेपालमा फ्याक्ट्रीहरू छैनन् र तपाईँ पनि नेपालमा सिधै फ्याक्ट्रीबाट सामान किन्न चाहनुहुन्छ भने उहाँसँग कन्ट्याक्ट गर्नुहोला। स्क्रिनमा नम्बर छ, किनकि फ्याक्ट्रीबाट लैसकेपछि पक्कै पनि सामान सस्तो पर्छ।
एकदम सस्तो।
तर इन्डियामा सस्तो पर्छ, नेपाल लाने प्रोसेस छुट्टै छ फेरि, यातायात भयो, भन्सार भयो, अलिक पैसा बढी हाई जान्छ है।
हजुर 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 हजुर। त्यसमा पनि यस्तो छ सर, अब हाम्रो कम्पनीमा अब धेरै कुराहरू हुन्छन्, जस्तै हामीले यहाँबाट पठाउन पनि सक्छौँ होइन। त्यो कस्तो भने चाहिँ तपाईँहरू आएर एकचोटि अथवा भिजिट गरेर होइन, हामीसँग थुप्रै माध्यमहरू छन्, या तपाईँहरू अनलाइनबाट कुरा गरेर त्यो बारे पनि बुझ्न सक्नुहुन्छ, अथवा तपाईँ स्वयं आएर भिजिट गरेर लियो भने त्यो बारेको जानकारी हामी तपाईँसँग प्रत्यक्ष नै गर्नेछौँ,
जस्तो केसरिया टेक्सटाइल कम्पनीसँग मिलेर बिजनेस गर्न सकियो।
मिलेर बिजनेस गर्न मजाले सक्नुहुन्छ वेयर हाउसमा।
अब हामी जान्छौँ वेयर हाउसमा।
हजुर, अहिलेसम्म जति पनि हामीले सुरुदेखि डिजाइनदेखि लिएर फ्याक्ट्रीको सबै कुरा भइसकेपछि लास्टमा फाइनल आउटपुट यस्तो हुन्छ दाइ यहाँ।
ओके, वेयर हाउसभन्दा पहिले हामी यो हेर्छौँ, जस्तो यो डिजाइन यसरी भएर आउँछ।
यो हाम्रो हजुर हजुर हजुर।
ओके,
यो चाहिँ अब जुन कलर अघि धागोहरू सबै थिए नि, त्यहाँबाट यस्तो भइकन हरेक कुराको डिजाइनहरू यस्तो भइन्छ। अनि यो चाहिँ सुट मेटेरियल हो अहिले, सुट मेटेरियल हो, साडी मेटेरियल पनि आउँदैछ।
ए ओके, यो सुट हो यो।
हजुर, सुट मेटेरियलको हो, साडी मेटेरियल पनि आउँदैछ।
यो चाहिँ सुटको स्याम्पल भयो।
हजुर, साडीको आउँदैछ अहिले, बन्दै आउँदै तल गर्छ।
अनि साडीको खै त अब यो के हुन्छ अब?
अनि यसलाई चाहिँ अब यहाँबाट हामीले वेयर हाउस लिन्छौँ, वेयर हाउसमा लिइसकेपछि रेडी भएर उहाँ राख्छौँ। अनि उहाँ कस्टमरहरू आउनुहुन्छ, अनि कस्टमर आएर हेर्नुहुन्छ, अनि उहाँले चाहिँ कुन मन पराउनुहुन्छ, कुन पिस कुन स्याम्पल, अनि त्यही अनुसारले उहाँको कति डिमान्ड छ त्यो अनुसार हामीले बनाउँछौँ।
जस्तै मानौ यो स्याम्पल मन पऱ्यो भने यहाँ आएर यसलाई अब 500 1000 कति पिस हो बनाउनुहुन्छ।
हजुर हजुर, त्यो बनाउँछौँ हामी एकदम एकदम वेयर हाउसमा।
ठिक छ, अब हामी जान्छौँ वेयर हाउससम्म।
सर तपाईँलाई त अब मैले वेयर हाउस देखाउने मन थियो, अघि पनि भनेको थिएँ, तर केही बस बाटोको कारण जाम भएर हामी त्यहाँ जान पाएनौँ, ढिलो हुने भएको कारणले।
जाम भएर र दर्शकवृन्द हामी वेयर हाउस जाने भनेका थियौँ, धेरै जाम भएर जान सकिएन र हामी यो सोरुममा आएका छौँ है।
हजुर हजुर, यो हेर्न सक्नुहुन्छ, यो हाम्रो सप हो जुन त्यो अघि हजुर यति यहाँदेखि पल्लो कुना र त्यसपछि पल्लो कुना पनि छ क्या, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो पुरै पल्लो कुना हो त्यो।
आहा, ओ my God, कति धेरै स्पेस हो त है, यति धेरै स्पेस छ है।
हजुर, यति धेरै यो सबै हाम्रो त्यही हाम्रो कम्पनीको सामान प्रोडक्ट हो यो।
भनेको केसरिया टेक्सटाइल कम्पनीको खास पसल सोरुम यही हो।
केसरिया टेक्सटाइल हजुर म्यानुफ्याक्चर यही हो। हजुर, सप यही हो।
यो जति भिड देखिएको छ नि सामान किन्न आउनुभएको।
जति पनि कस्टमरहरू आउनुहुन्छ, हजुर हजुर, जति पनि Customer आउनुहुन्छ यहीँबाट कस्टमरहरूले त्यो हाम्रो प्रोडक्ट लिएर जानुहुन्छ।
ओ my. दर्शकवृन्द, यति बेला म भारतको गुजरातको सुरत सिटीको केसरिया टेक्सटाइल कम्पनीमा आएको छु। तपाईँहरू पनि आएर सिधै फ्याक्ट्रीबाट कपडा लान सक्नुहुन्छ, सस्तो पनि पर्छ। यो देख्नुभएको छ पारीसम्म यो वार पार सबै कपडा छ।
हजुर
एकदम फ्याक्ट्री पनि घुम्न पाइयो र पसलसम्म आउन पाइयो।
हजुर, आयो
फ्याक्ट्रीदेखि जुन कपडा बनेको पनि देखियो र यहाँ बेच्दासम्म कसरी तयार हुन्छ यो सबै प्रोसेस पनि देखाउनु भयो।
हजुर
हजुरलाई धन्यवाद।
हजुर,
अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्णलाई नमस्कार भन्दैछु। फेरि तपाईँहरू पनि आफ्नो बिजनेस गर्न चाहनुहुन्छ अथवा गरिराख्नु भएको छ अनि धेरै मुनाफा कमाउनु छ भनेपछि तपाईँ एकचोटि हाम्रो कम्पनी भिजिट गर्न जरुरी छ। र कम्पनी भिजिट गर्न सक्नुहुन्न भने पनि तपाईँ अनलाइनबाट जुन हाम्रो स्क्रिनमा नम्बर हुनेछ त्यहाँमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। किनभने हाम्रो नेपालमा यहाँदेखि तपाईँले कपडा लिनुभयो भने मुनाफै मुनाफा पर्नुहुनेछ। हामी सिधै फ्याक्ट्री रेट र फ्याक्ट्रीबाट उत्पादन गरेर तपाईँलाई दिने हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।